नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य, तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नारायणगोपाललाई नचिन्ने नेपाली कमै होलान्, किनकि उनले सङ्गीत क्षेत्रमा पुर्याएको योगदान अतुलनीय छ। नेपाली सुगम सङ्गीतमा उनका अजर र अमर गीतले सबै नेपालीको ढुकढुकीलाई उनले छोएका छन्। सदाबहार उनको सृजनाले नेपाली सङ्गीत क्षेत्रको उचाइ निकै अग्लो भए पनि राज्यले भने बेवास्ता गर्दै आएको छ। उनै सर्जकको जन्मघर वर्षौंदेखि खण्डहर हुँदा पनि राज्यले आँखा खोल्न सकेन। उनै सर्जकको खण्डहर बनेको जन्मघरको प्रसङ्ग आजको ग्लोबल स्पेशलमा हामी प्रस्तुत गर्दैछौँ। नारायणगोपालको अजर अमर गीतले प्रभावित नहुने को होला र? किनकि नारायणगोपाल नेपालीको मन मनमा सङ्गीतको धुनमा बनेर हरदम स्वस्फूर्त हुने गर्दछन्। तर उनै नारायणगोपाल जन्मिएको घरको अवस्था भने कन्त बिजोग छ। हरेक 15 वर्षदेखि 20 करोडको तकमा बाँड्ने राज्यले उनै स्वर सम्राटको जन्मघर जीर्ण बन्दा पनि बेवास्ता गरेको छ।
नारायणगोपाल नेपाली संगीतका कहिल्यै नअस्ताउने तारा हुन्। अजर अमर गीतको माध्यमबाट नेपाली संगीतमा ठूलो योगदान गरेका नारायणगोपालको जन्मघर यतिबेला खण्डहर बनेको छ। राज्यको निकम्मापनकै कारण स्रष्टा जन्माउने घरको यो हालत भएको हो। बाह्य मुलुकमा हुन्थ्यो भने राज्यले नारायणगोपाल जस्ता प्रख्यात स्रष्टा र व्यक्तिहरूको जन्मघर, उनीहरूसँग जोडिएका महत्त्वपूर्ण सामग्रीहरूको संरक्षण र प्रवर्धन हुने गर्दछ। तर विडम्बना, नेपालमा स्रष्टाहरूको विषयमा राज्य पुरै निदाएको छ। स्वर सम्राटको जन्मघर मात्र नभई मौलिक कलात्मक उक्त घर पुरातात्विक दृष्टिले पनि उत्तिकै महत्त्वपूर्ण छ। नारायणगोपालको घरको कलात्मक झ्याल ढोकाहरू सहित घर नै जीर्ण बन्दै गएको छ। झारपात झाँकिएको छ। यस्तो हुँदा पनि कसैको ध्यान पुग्न सकेको छैन। स्वर सम्राटको नारायणगोपाललाई हुर्काउने घरमा भने राज्यको आँखा पर्न सकेको छैन। स्थानीयहरू सरकारले यो घर संरक्षणमा कुनै चासो नदिएको गुनासो गर्छन्।
उहाँ त यहाँ हामीले देख्यौँ, हामी आउँदा त अब यहाँ कोही पनि उहाँको सन्तान हुनुहुन्थ्यो, तर उहाँको दाजुभाइ चाहिँ हुनुहुन्छ, दुईजना दाजुभाइ चाहिँ आइरहनुहुन्छ, उहाँलाई चाहिँ देखाएको छु मैले। अब अहिले हेर्दा हेर्दै यो घर जीर्ण भइसक्यो, अब अतिक्रमण पनि भइसक्यो, अब टुक्रा टुक्रा गरेर बेचिसक्यो। अहिले नयाँ नयाँ प्रविधिका घरहरू बन्न थाले, त्यो ऐतिहासिक चिजको संरक्षण भएन। हामीलाई पनि कता कता दुःख लाग्छ, गुनासो लाग्छ। यसलाई संरक्षण गरिदिएको भए, राज्यले हेरिदिएको भएदेखि यो ऐतिहासिक चिज रहन्थ्यो भन्ने हाम्रो पनि सोच हो।
यही घरमा स्वर सम्राट स्वर्गीय नारायणगोपाल अर्थात् नारायणगोपाल गुरूवाचार्यको जन्म भएको थियो। काठमाडौँको किलागलमा रहेको यो घर किलागल क्षेत्रकै जेठो घर पनि हो। नारायणगोपाल विक्रम सम्वत 1996 असोज 18 गते बुबा आशा गोपाल गुरूवाचार्य र आमा रामदेवी गुरूवाचार्यको सन्तानका रूपमा काठमाडौँको यही घरमा जन्मिएका थिए। नारायणगोपाल व्यक्ति होइन, राज्यको गहना हो, जसको सौन्दर्यताले मुलुकको गौरव र शान उच्च हुने गर्दछ। तर शासकहरूले यस्ता राष्ट्रिय व्यक्तित्वको विषयमा खासै ध्यान दिन चाहँदैनन् र नारायणगोपालको जन्मघरको यो हविगत भएको होला। होइन भने पुरातात्विक महत्व समेत बोकेको यस घरको जीर्णोद्धार गरेर संरक्षण गरिएको हुन्थ्यो होला। तर राज्यका कुनै पनि निकायले खण्डहर बनेको नारायणगोपालको जन्मघर संरक्षण हुन नसकेको हो।
यसले त संरक्षण गर्न पाए हुन्थ्यो, किन उहाँ जे भए पनि होइन, स्वर सम्राट, नेपाल चिनाउने गायक, यसले चाहिँ संरक्षण दिएर सरकारले हुन्छ कि कसरी हुन्छ, यसलाई चाहिँ अब पुनर्निर्माणतिर गरिदिए हुन्थ्यो।
सरकारले हरेक वर्ष 15 देखि 20 करोड खर्चेर तकमा बाँड्ने गर्छ। राज्यलाई योगदान गरेको भन्दै हरेक वर्ष करोडौँको तकमा बाँड्ने सरकार नारायणगोपालको जन्मघरको संरक्षण गर्न उदासीन छ, जसले नेपाली संगीत र कलाको लागि जीवनभर कुवार्ने गर्यो। उनै स्रष्टा जन्मिएको घर क्रमशः भत्किँदै गए पनि सिंहदरबारले कानमा तेल हालेर बसेको छ।
नेपाली गीत सङ्गीत र स्रष्टाहरूको विषयमा राज्य गम्भीर र जिम्मेवार हुन्थ्यो भने स्वर सम्राट नारायणगोपालको जन्मघरको यो अवस्था पक्कै हुन थिएन होला। तर राज्यलाई नारायणगोपाल जस्ता स्रष्टाको उच्च सम्मानसँगै उनीसँग जोडिएका अमूल्य निधिको संरक्षण र सम्वर्धन गर्न कुनै फुर्सद छैन। हरेक वर्ष राज्यका करोडौँको तक्मा बाँड्ने राज्यले नारायणगोपालको जन्मघर यसरी जीर्ण बन्दा पनि थाहा नपाए झैँ गर्नु उनीप्रति राज्य उदासीन भएकोमा विमति नहोला। नारायणगोपालको जन्मघर यतिबेला खण्डहर मात्र भएको छैन। 5 तलाबाट 2 तलामा खुम्चिएको पुरातात्विक घरमा 15 वर्षदेखि सुन चाँदी पसलको व्यापार चलिरहेको छ। राष्ट्रिय र अन्तर्राष्ट्रिय तहमा अध्ययन अनुसन्धानको स्थल बन्ने घर भाडामा व्यवसाय सञ्चालन गरेर स्वर सम्राट नारायणगोपालमाथि सम्मान होइन, उपेक्षा गरिएको छ।
नारायणगोपालको यो घर सङ्गीत र कलाको जननी मात्रै होइन, पुरातात्विक हिसाबले पनि उत्तिकै महत्त्वपूर्ण छ। यसको संरक्षण र सम्वर्धन गरी सङ्गीत कलासँगै पुरातात्विक सम्पदाको संरक्षण गर्नुपर्ने हो। विडम्बना, नारायणगोपालको जन्मघरमा सुन चाँदीका गहना पसलको व्यापारिक केन्द्र बनेको छ। पुरानै घर सुनको गरगहना बनाउने बङ्गाली कालीगढहरूले बहालमा लिएर व्यवसाय गरिरहेका छन्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा अध्ययन र अवलोकन स्थल बन्नुपर्ने घरमा यतिबेला बङ्गाली कालीगढहरूको गहना पसल चलेको छ। नारायणगोपाल को हो के हो थाहा नभएको बताउँदै कालीगढहरूले बहाल कर तिरेर बसेको प्रतिक्रिया दिन्छन्।
हामी यही जन्मेको नि, यहीँ जन्मेको थान हो यो हाम्रो। हामी यहीँ जन्मेको, यहीँ बसेर हामी दाजुभाइ जस्तो हुन्छ। ऊ स्कुल जान्छ, त्यहाँ मछिन्द्र बालमा सधैँ चाहिँ ऊ चाहिँ गीत गाउँथ्यो बच्चैदेखि नै। त्यहाँ गीत गाउँछ, हामीले उसको बा आएर चाहिँ हामीलाई गाली गर्छ। हामी चाहिँ गुच्चा खेलिरहने होइन, समातेर लगेर पिटेर जान्छ, भाग्छ। अनि त्यहीँ मछिन्द्र बारमा जान्छ, गीत गाउँछ ऊ। त्यहीँबाट चाहिँ गीत सिकेर अहिले चाहिँ राम्रो भयो होइन। उसको बा नारायणगोपाल, उसको बाको नाउँ चाहिँ नारायणगोपाल। अरू त के के भन्नु, अरू उसको दाजुभाइ
अनि अब यो घर तपाईँले देख्नुभयो, तपाईँहरू त सँगैको साथी पनि होइन,
घर बेचेको छैन,
त्यही त यो घर यस्तो छ, भत्किन आँटेको छ, अनि यसको कसैले पनि हेरचाह गरेनन् भन्ने छ। के गर्नुपर्छ अब?
पुरातत्वले बनाउन दिएन, बनाउनु भन्छ होइन, पुरातत्वले रोकेको छ। त्यो घर चाहिँ सिपी सिपीको छ, त्यो झ्यालहरू सबै सिपीकै बनाएर राखेको छ, सेट आउँछ धोएपछि। त्यसो भएर पुरातत्वले बनाउन दिएन,
नयाँ घर बनाउन नदिएको कि त्यसैलाई बनाउन नदिएको?
नयाँ घर बनाउन दिएन।
त्यही त, नयाँ घर बन्दा पनि यत्रो यत्रो महल ठडिएला नि, तर नारायणगोपालसँगको कुरा त त्यसरी त सकिन्छ नि त। के गर्नुपर्छ अब?
यो घर त बनाउन सक्छ उनीहरूले होइन। उसको दाजुभाइ चाहिँ 5जना छ, राम लक्ष्मण 5जनामा 2जना मरिसक्यो, नारायणगोपाल मरिसक्यो। नारायण गोपालको भाइ पनि गीत गाउँथ्यो अर्को। अनि एकजना अहिले अमेरिकामा छ, नाउँ चाहिँ आउँदैन। लच्छु र लक्ष्मण, राम लक्ष्मण दुईजना यही छ, अनि ब्याङ्कमा छ।
त्यही त, अब यो क्षेत्रसँग जोडिएको हो नि त यो नारायणगोपाल त होइन। अब यो घरै भत्क्यो भने पनि अब यहाँको त नारायणगोपाल भन्ने त सकिन्छ नि त चिज त।
बनाउँछु भनेको पुरातत्वले रोक्यो अनि नबनायो। अहिले अमेरिका गएको छ, यो घर चाहिँ रोकिदियो।
सरकारले रोकिदियो यो। अब यसलाई नयाँ बनाउनु पर्छ कि यही घरलाई नै यस्तै नै अब अलिक राम्रो बनाउनु पर्छ, के गर्नु पर्ला?
नयाँ बनाएर राम्रो छ, त्यही राखेर चाहिँ नयाँ बनाउन राम्रो हुन्छ। अब त सबै पानी चुहिसक्यो, सबै खतम भइसक्यो।
यो घरलाई सरकारले हेरेन, हेर्नु पर्यो।
हेरेन, हेर्नु पर्यो, सरकारले हेर्नु पर्यो, छोराहरूले पनि उसको भाइहरूले पनि बनाउँछु भनेको बनाउन सकेन।
नारायणगोपाल जस्ता स्रष्टा जन्मिएको यो घर 15 वर्षदेखि सुनचाँदी पसल सञ्चालन गरिएको छ। नारायण गोपालको विषयमा अध्ययन, अनुसन्धान तथा अवलोकन गर्ने राष्ट्रिय महत्त्वको सम्पदामाथि मजाक गरिएको छ। यो तहसम्मको सरकारवालाको व्यवस्थाले सङ्गीत र कलाप्रति राज्य चरम उदासीन भएको पक्कै हो।
राज्यबाट संरक्षण पटक्कै भएको छैन। 5 तलाबाट 2 तला खुम्चिएको पुरातात्विक घरको कन्त बिजोग छ। 5 तलाबाट खुम्चिएर 2 तला पुगेको यस घरलाई जसरी भए पनि संरक्षण गर्नुपर्नेमा न महानगरले चासो देखाएको छ, न पुरातत्व विभाग नै सक्रिय भएको छ। वडा वडामा कृत्रिम पार्क बनाउने घोषणा गर्ने काठमाडौँ महानगर सर्जकको जन्मघरप्रति पुरै बेवास्ता गरेको छ। नारायणगोपाल जस्ता महान सर्जकको जन्मघर नै यस्तो अवस्था छ भने राज्यले अन्य सर्जकहरूलाई के सम्मान गर्ला? यो दृष्टान्तले राज्यको व्यवस्थालाई प्रष्ट पारेको छ।
नारायणगोपालको बारेमा स्वर सम्राट नारायणगोपाल भन्ने कुरा चाहिँ थाहा छ। उहाँको गानाहरू गीतहरू पनि धेरै सुनियो होइन। अनि अरू चाहिँ हामीलाई नारायणगोपालको घर यो हो भन्ने चाहिँ हामीलाई त्यति जानकारी चाहिँ छ, त्यसको बारेमा केही पनि थाहा छैन। अरू चाहिँ सरकारले त अब त्यस्ता अब देशका होनहार कलाकारको घर होइन, अब एउटा संरक्षण गरेर राख्दा एउटा इतिहास जस्तो पनि रहने, सरकारले त्यसलाई अब संरक्षण गरेर राख्दा हुन्छ होला, उहाँहरूको हकदार पनि होला नि त कोही।
महान स्रष्टा नारायणगोपालको घर खरिद गरेर सङ्ग्रहालय बनाउने काठमाडौँ महानगरले बेला बखतमा नदोहोर्याएको पनि होइन, तर महानगरलाई यसको गरिमा र महत्त्वको विषयलाई संरक्षण र सम्वर्धन गर्ने फुर्सद नै छैन। तालिम गोष्ठीमा चिया खाजामै करिब 1 अर्ब खर्च गरेको महानगर सर्जकको जन्मघरलाई संरक्षण गर्न सकेको छैन। यद्यपि किलागललाई नै सांस्कृतिक बस्तीको रूपमा पुनर्स्थापना गर्दै नारायणगोपालको जन्मको संरक्षण र सम्वर्धन गरिने महानगरको भनाइ छ। नेपाली सङ्गीतका नक्षत्र अजर अमर गीतका सर्जक स्वर सम्राट नारायणगोपालको जन्मघर लामो समयदेखि एक्लो छ। यदि राज्यले सर्जकको जन्मघरलाई सङ्गीत, कला र पुरातात्विक महत्त्वको हिसाबले संरक्षण र सम्वर्धन गरेको हुन्थ्यो भने यतिबेला यो घरको कन्तबिजोग अवस्था हुने थिएन होला। तसर्थ नारायणगोपालको नेपाली सङ्गीतप्रतिको योगदानको उच्च मूल्याङ्कन यो राज्य गर्न चाहेको हो भने काठमाडौँको किलागलमा रहेको सर्जकको जन्मघरलाई अविलम्ब जीर्णोद्धार गरी सङ्गीत, कला र पुरातात्विक महत्त्वको प्रवर्धन गर्न ढिला नगरोस्।
सङ्गीत स्रष्टा नारायणगोपालको घर राजधानीकै मुटुमै छ। राजधानीमै भएर पनि ऐतिहासिक तथा साङ्गीतिक गरिमा बोकेको घरमा सिंहदरबारको नजर अझैसम्म पुगेन। स्रष्टा स्वर सम्राट नारायणगोपालको जन्मघरको यो अवस्था आइपुग्दासम्म पनि राज्यका निकायहरूले आँखा बन्द गरेका छन्, जसको कारणले जन्मघर खण्डहर बन्दै गएको हो। यसर्थ राज्यका निकायहरूले स्वर सम्राटको जन्मघरको गरिमा र महत्त्वलाई उच्चो राख्न आजैदेखि काम थाल्न निकै जरुरी छ। नारायणगोपाल जस्ता स्रष्टा र उनको जन्मघरको विषयमा राज्यले उपेक्षा गरेको पक्कै हो। यदि होइन भने वर्षेनी करोडौँको तक्मा बाँड्ने सरकारले उनको जन्मघरको संरक्षण र सम्वर्धन गर्न किन चासो देखाएन त? 15 वर्षदेखि सर्जक जन्मिएको घरमा गहना पसल सञ्चालन हुँदा पनि थाहा नपाए झैँ गर्नुको अर्थ स्रष्टाप्रति राज्यले सम्मान नगरेको भन्न गाह्रो नहोला। सर्जक नारायणगोपालको जन्मघर संरक्षणमा राज्यले देखाएको उदासीनताको विषयमा भने स्थानीय यस्तो बताउँछन्।
यसले त संरक्षण गर्न पाए हुन्थ्यो, किन उहाँ जे भए पनि होइन स्वर सम्राट, नेपाल चिनाउने गायक, यसलाई चाहिँ संरक्षण दिएर सरकारले हुन्छ कि कसरी हुन्छ यसलाई चाहिँ अब पुनर्निर्माणतिर गरिदिए हुन्थ्यो।
त्यही त, अब त यो बेच्ने पनि कुराहरू सुनिन्छ, त्यही त बेच्ने पनि कुरा सुनिन्छ।
खोइ त्यो अब हामीले त्यो कुरा चाहिँ हामीलाई थाहा छैन।
परतिर परतिर यो लामो घर थियो, आदि त बेची पनि सकेको छ होइन।
ए
अब यसरी बेचियो भने यहाँको
आदि बेचेको छैन, त्यो उहाँको घरै होइन नि त्यो यल आकारै उहाँको घर हो, त्यो बेचेको अर्कैको।
उहाँको चाहिँ यति मात्रै हो त, उहाँको आफ्नै
हामीलाई थाहा पाएको त्यति हो।
उहाँको भागमा परेको चाहिँ यति नै मात्रै हो, उहाँको
उहाँको दाजुभाइ कसो कसो हो, नारायणगोपालको घर त्यही हो।
नारायणगोपाल हो घर यो। अब यसलाई सरकारले सम्वर्धन गर्नु पर्यो अर्थात् बचाइदिनु पर्यो भन्ने तपाईँको कुरा।
पर्यो पर्यो बचाइदिए राम्रो। हाम्रो पनि टोल कहाँ टोल भने नारायणगोपालको किलागल टोल भने हाम्रो पनि त्यो हुन्थ्यो।
यो घर चाहिँ नारायणगोपालको हुनुहुन्छ होइन, स्वर सम्राटको क्या। उहाँले यो घर पहिल्यैदेखिबाट अब यहीँ बसेर सिक्नुभयो, यहीँ बसेर गाउनुभयो, यहीँ बसेर चर्चा त्यत्रो चिन्नुहुन्छ नि, बाहिर देशका मान्छेहरूले पनि चिन्नुहुन्छ नि उहाँलाई त। उहाँ जस्तो मान्छेलाई अहिले यो घर बेच्छु भन्दाखेरि त हुँदैन नि त। सरकारले पनि त्यसको लागि हेर्नुपर्छ है अब होइन। हाम्रो संस्कृति हाम्रो परम्परा हो क्या, हामीले सफा गऱ्यो भने अरूले पनि सफा गर्छ।
हामीले अरूबाट सिक्ने होइन कि आफू आफू बदल्यौँ देश बदलिन्छ। सरकारलाई चाहिँ म के भन्न चाहन्छु भने आफूले बदलाउनु पर्यो देशलाई। खालि त्यही घुस खाएर मात्र त हुँदैन नि होइन। हाम्रो सम्राट खोइ त छैन नि त, अहिले संस्कृति छ त हाम्रो छैन नि। कतिपय ठाउँहरू बेचेर खाइसक्यो होइन। अब कुनै कुनै छ बाँकी भएको, त्यही पनि खोइ मेन्टेन छैन। मेन्टेन गर्नु पर्यो, अब बिस्तारै अगाडि बढाउनु पर्यो। हामीले त सिर्फ देखाउन मात्र सक्ने हो, हामीले गरिदियोस् भन्ने मात्र चाहना मात्र राख्ने, हाम्रो एउटा धारणा मात्र हो। पुरा गरिदिन्छ कि गरिदिने त सरकारको हातमा छ, उहाँले गरिदिनु भयो भने ठिकै छैन। देश हाम्रो संस्कृति नि बच्छ, परम्परा नि रहिरहन्छ, परापूर्वकालदेखिको सम्पत्ति हो यो भनेको। अब यो यसलाई हामीले गुमाउन चाहन्नौँ, हामी यति मात्र भन्न चाहन्छौँ।
नारायण गोपालकै घर भएर हामी यहाँ बस्नुपर्ने भएर हाम्रो टोल यहाँ बाह्र हो, किलागढमा बस्छौँ हामी केटाहरू। अनि यहाँ बस्नुपर्ने भएर सरसफाइ अब बसेर नारायण गोपालको घर भएर पनि सरसफाइ गरिदिएको हो हामीले।
कस्तो राम्रो देखियो पनि यो सरसफाइ गरेपछि होइन?
हजुर हजुर।
तर घर चाहिँ कति पुरानो, एकदम यो अव्यवस्थित जस्तो देखियो।
यो नगरेर हो, ख्याल नगरेर हो होइन। भुइँचालोहरू आयो अनि बनाएन अनि ख्याल नगरेर पनि हो, त्यस्तो गरेर मान्छेहरूले। अब उहाँहरूले सरकारको लागि अब गरिदिनु पऱ्यो नि, आएर हेरिदिनु पऱ्यो, अनि गर्नु पऱ्यो, बनाउनु पऱ्यो, भन्नु पऱ्यो, राम्रो गर्नु पऱ्यो। यस्तो भएन, हाम्रो संस्कृति हाम्रो परम्परा भन्नु पऱ्यो।
दर्शकवृन्द, अन्य मुलुकमा भएको भए नारायणगोपाल जस्ता स्रष्टाहरूको उच्च सम्मान मात्र होइन, उनीहरूको जन्मघरदेखि सङ्गीत र कला क्षेत्रमा भए गरेका सबै गतिविधिहरूको संरक्षण सम्वर्धन गरी अध्ययन र अनुसन्धानको लागि सङ्ग्रहालय नै बनाउने गरिन्छ। तर नेपालमा नारायणगोपाल जतिको सर्जकको बेवास्ता हुनु मुलुकका लागि निकै दुःखद विषय हो। यसर्थ नारायण गोपालको जन्मघरप्रति आँखा चिम्लिएको राज्यले संरक्षण र प्रवर्धन गर्न आइतबार नकुरोस्। हस्त, आजलाई ग्लोबल स्पेशल यति नै। भोलि अर्को विषयको सामग्री लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।